कङ्ग्रेचुलेसन्स, लगातार दुईवटा हाफ सेन्चुरी होइन, आज विनिङ कजमा पनि थियो।
Thank you.
त्यो बिचमा विकेट जाँदाको प्रेसर चाहिँ कस्तो थियो बिचमा खेल्दा?
प्रेसर त निकै थियो, धेरै नै थियो, किनकि अब एक वान साइडेड गेम भइरहेको थियो अनि बिचमा अचानक 2-3 विकेट हाम्रो गिरेपछि प्रेसर भयो, किनकि पछि त्यस्तो खेल्ने ब्याट्सम्यानहरू थिएन। अनि त्यसपछि सबै रेस्पोन्सिबिलिटी मलाई लिनु पर्यो अनि म गेम आफ्नो हिसाबले अब लग्न खोजेँ अनि त्यसै भयो।
जस्तो अरू सबै ब्याटर हेर्छ भने पुलिसको पनि एकजना मात्र टिकिरहनु भएको थिएन, तपाईँ चाहिँ ठुलो सर्ट पनि खेलिरहनु भएको थियो, बल अनुसार त्यो मेरिटमा खेलिरहनु भएको थियो। त्यो अगाडि चाहिँ त्यो फिल भएको थियो कि पिच एकदम गाह्रो फसेर आइरहेछ बल भन्ने?
होइन, म आफ्नो स्लटको बल कुरिरहेको थिएँ अनि स्लटमा आउने बित्तिकै म आफ्नो सर्टहरू खेलिरहेको थिएँ।
जस्तो आजको रिजल्टसँग चाहिँ अब तपाईँहरू टप 6 पुग्ने पक्का भएको छैन, अब तपाईँ राम्रो पोजिसनमा पनि आउनु भएको छ। लास्ट गेममा पनि हेर्छौँ भने तपाईँकै इनिङले गर्दाखेरि चाहिँ त्यो मार्जिन अलिकति कम भएको थियो। त्यो रेस्पोन्स जस्तो मिडल अर्डरमा चाहिँ अरू ब्याटर नचल्दा कतिको प्रेसर हुन्छ कि तपाईँले रन बनाउँदा तपाईँ नै फेरि पर्फर्म गर्नुपर्ने भन्ने?
प्रेसर त थियो, तर हाम्रो टिमले मेरो माथि बिलिभ गरेको थियो अनि मिडल अर्डरमा खेल्नलाई त्यस्तै रोल पनि पाएको थिएँ मैले। जब टिमको कन्डिसन राम्रो भएको बेला म आफ्नो सर्टहरू खुलेर खेलिरहेको थिएँ, नत्र विकेटमा स्टे गर्न खोजिरहेको थिएँ।
यो टुर्नामेन्ट हेर्छु भने तिनवटा हाफ सेन्चुरी बनाउनु भएको छैन, तिनवटा इनिङमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुन लागेको छ तपाईँलाई?
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एपिएफकै नै इनिङ थियो, किनकि त्यो निकै हाम्रो टिमको लागि जरुरत थियो, किनकि हाम्रो नेट रन रेट पनि हेर्नु थियो अनि कम मार्जिनले पनि जित्ने थियो। त्यही मेरो बेस्ट इनिङ थियो त्यो।
तपाईँ अब एनपिएल पनि खेलिसक्नु भएको छैन, यहाँ अहिले पिएम कप चाहिँ फर्स्ट टाइम मध्य प्रदेशमा यसरी भइरहेछ, जय ट्रफी पनि भएको थियो, आफ्नै भूमिमा खेल्न पाउँदाखेरि चाहिँ कस्तो कस्तो महसुस गर्नुभयो कि मध्य प्रदेशमै आएर त्यो खेल्दाखेरि?
आफ्नो होम ग्राउन्डमा खेल्दाखेरि अलि कम्फर्टेबल फिल भइरहेछ अनि फर्स्ट टाइम पिएम कप मध्य प्रदेशमा भएकोमा निकै नै खुसी छु।
अब मध्य प्रदेशमा हामीले हेर्छौँ भने विकेटहरू एकदम यो जनकपुर यहाँ पनि भनौँ काठमाडौँकै तुलनाको विकेटहरू पाइरहेको छैन। एज अ लोकल प्लेयर चाहिँ यो यसरी ठुलो टुर्नामेन्ट ल्याउँदाखेरिको फाइदा चाहिँ लोकल प्लेयरहरूलाई चाहिँ कसरी फाइदा हुन्छ जस्तो लाग्छ?
लोकल प्लेयरको लागि एकदमै राम्रो छ, यहाँ आफ्नो खेलेको होम ग्राउन्डमा खेलिरहेछ, झन् आफ्नो सर्टहरू खुलेर खेल्न पाइरहेछ, धेरै नै फाइदा छ लोकल प्लेयरहरूको लागि।
अब तपाईँहरू जय ट्रफी फेरि पनि खेल्दै हुनुहुन्छ होइन, सेकेन्ड एडिसनमा मिस भएको थियो, त्यो चाहिँ कतिको सक्सेसफुल, त्यसले चाहिँ के मेसेज दिन्छ जस्तो लाग्छ जय ट्रफी खेल्नुले चाहिँ?
जय ट्रफी नि एकदम इम्पोर्टेन्ट गेम हो, किनकि क्यानको टुर्नामेन्ट हो अनि मेन प्लेयरहरू त्यहाँ मिसिङ हुन्छ, त्यो टुर्नामेन्ट धेरै नै लाग्छ कि मतलब खेल्न नपाएर धेरै सेकेन्ड सिजन खेल्न पाएन हामी, धेरै त्यो रिग्रेट भइरहेको थियो।
Extreme Energy Drink.